म यहाँ के कुरा राख्न चाहन्छु भने एउटा गरीबको लागि के होला अर्थतन्त्र, के होला अर्थशास्त्र? सायद पेटभरि खान, श्रम गर्न योग्य इनर्जी प्राप्त गर्ने कुरा, आफ्नो बच्चालाई पढाउने कुरा, बिरामी हुँदा उपचार गर्ने कुरा, यति नै त्यसको अर्थशास्त्र हो, अर्थतन्त्र हो जस्तो लाग्छ मलाई। अब एउटा मध्यम स्तरको व्यक्तिको लागि, मध्यम स्तरको व्यवसायीको लागि ऊ ठुलो व्यवसायमा रूपान्तरण हुने, उसको आर्थिक क्षमतालाई वृद्धि गर्ने, आफ्नो पहुँच विस्तार गर्ने नै होला। एउटा ठुलो व्यवसायीको लागि आफ्नो आर्थिक उन्नति मार्फत आफ्नो पहुँच, आफ्नो क्षेत्र विस्तार गर्ने, छलाङ मार्ने नै होला। राष्ट्रको कुरा पनि त्यस्तै होला। हाम्रो जस्तो देशको लागि, हाम्रो लागि जनताका मौलिक अधिकारहरूको प्रयोग गर्न पाउन पर्छ, पाउन सक्नुपर्छ, पाउने बनाउन सक्नुपर्छ। हामीले त्यो कुरा सेवा सुविधा दिनुपर्छ। शान्ति, सुरक्षा, स्वास्थ्य, शिक्षा, रोजगारी दिन सक्नुपर्छ। सबैलाई आधारभूत रूपमा सन्तुष्टि प्राप्त हुनुपर्छ। सामाजिक जीवन उनीहरूको खुसी हुनुपर्छ, विभेद अन्त हुनुपर्छ भन्ने हाम्रो जस्तो देशको अर्थतन्त्रको कुरा सार होला, आर्थिक कुराको महत्त्व होला। अब ठुला राष्ट्रहरूको कुरा, विकसित राष्ट्रहरूको कुरा आज के छ त? के होला भन्दा कसरी हुन्छ प्रतिस्पर्धीलाई डिमोरलाइज गर्ने, युद्ध लड्ने, नयाँ नयाँ हतियारहरू निर्माण गर्ने, हतियारको व्यापार गर्ने र आफ्नो राष्ट्रलाई शक्तिशाली बनाउने, साम्राज्य खडा गर्ने ठुला राष्ट्रहरूको अर्थतन्त्र होला। त्यसकारण यसका आफ्ना परिभाषा होला है। ती परिभाषामा हाम्रो आजको कुरा के हो भने जनताको जीवन सहज कसरी बनाउने भन्ने प्रश्नसँग सम्बन्धित छ हाम्रो अर्थतन्त्र। को हामी जे कुरा गरिरहेका छौँ अहिले, त्यतैतिर हाम्रो ध्यान केन्द्रित छ। हो, हामी पनि हाम्रो देशलाई समृद्ध बनाउन चाहन्छौँ, हामी पनि त्यसको विकास क्रमसँगै भोलि त्यो खालको महत्त्वाकांक्षी हामीमा पनि हुनुपर्ला। तर आज हाम्रो कुरा त्यो सामाजिक विभेदको अन्त्य गर्ने हो। एउटा सापेक्षिक समानताको जीवन व्यतीत गर्न पाउने जनताको अधिकारलाई सुनिश्चित गर्ने, संविधानले भनेका मौलिक अधिकारहरूको स्वास्थ्य, शिक्षा, रोजगार, खाद्य सम्प्रभुता, आवासको अधिकार, श्रमको अधिकार लगायतका अधिकारहरूको प्रयोग गर्न सक्ने बनाउने नै आजको हाम्रो अर्थतन्त्रको मुख्य पक्ष हो भन्ने मलाई लागेको छ। त्यसको लागि हामीले गर्ने के भन्ने प्रश्न यहाँ आएको छ। अब कसरी गर्ने भन्ने कुरामा यहाँ धेरै समस्याहरूको बारेमा कुरा आयो, समस्याहरूको बारेमा सुझावहरू आएका छन्, समस्यामूलक सुझावहरू आएका छन्। समस्याको पहिचान हामीले गर्यौँ र सँगसँगै समाधानका पनि केही कुराहरू आएका छन्। मूलभूत रूपमा समस्या पहिचान भएका छन्। अब पहिचान भएका समस्याहरूलाई समाधान गर्ने त्यो सुशासनको तर्फबाट शून्य सहनशीलताको कुरा होस्, भ्रष्टाचारको न्यूनीकरण गरे अन्त गर्ने कुरा होस्, वा हाम्रा भएका संस्था र संरचनाहरूको परिचालनको कुरा होस्, हामीसँग भएको पुँजीको परिचालनको कुरा होस्, हाम्रो जनशक्ति परिचालनको कुरा होस्, हामीले कसरी गर्ने, हाम्रो स्रोत साधनको परिचालन कसरी गर्ने भन्ने प्रश्न। त्यसलाई अर्को रूपमा भन्यो भने अर्थशास्त्रको भाषामा के भन्छ मलाई थाहा छैन, अर्को भाषामा भन्यो हामीसित भएको स्रोत साधन श्रम शक्तिको व्यवस्थापन, सदुपयोग, उपयोग गर्ने प्रश्न आजको मुख्य कुरा हो। त्यसो गर्नका लागि हाम्रा समस्या के हुन्? हाम्रा समस्या हाम्रा संस्थागत सुदृढीकरणका समस्याहरू। हाम्रा संस्थाहरू बलिया छैनन्, हाम्रो संस्था बलियो हुनुपर्छ। हाम्रो संस्था बलियो नहुनु कमिटमेन्टको हिसाबले बलियो, पारदर्शीका हिसाबले बलियो, कार्यान्वयनका हिसाबले बलियो, जनताका समस्याहरूलाई समाधान गर्ने बुझ्ने दृष्टिकोणले बलियो। त्यस्तो संस्था निर्माण गर्ने कुरा हामी एउटा लामो प्रक्रियाबाट अर्थशास्त्र र राजनीति अर्को भाषा भन्यो भने एउटै पाटाका दुईटा सिक्काका दुईटा पाटा पनि हुन् भन्न सकिन्छ। हामी लामो समय एउटा परिस्थितिबाट अगाडि आयौँ र त्यसको स्थायित्व निर्माण गर्ने क्रममै अझ पनि एउटा अस्थिरताकै क्षणमा छौँ। त्यसले सबभन्दा ठुलो प्रभाव पारेको छ हाम्रो अर्थतन्त्रमा, हाम्रा व्यवस्थापन कला र क्षमताहरूमा त्यसले असर पारेको छ, हाम्रो सुशासनमा त्यसले असर पारेको छ। हामी कहाँ गरिब छौँ र? हामी स्रोत साधन सम्पन्न देशको कमजोर अर्थतन्त्र भएको मात्रै हो। हामीसित भएको हाम्रो सम्पूर्ण सम्पत्तिलाई पुँजी मान्ने हो भने हामी कसरी गरिब हुन सक्छौँ? तर त्यो चलायमान भएन, त्यसको उपयोग भएन, त्यसको व्यवस्थापन भएन, त्यसको परिचालन भएन भने त्यसको अर्थ पनि हुँदैन। आजको हाम्रो चुनौती संस्थागत सुदृढीकरण मुख्य समस्या हो भन्ने मैले फिल गरिरहेको छु। त्यसलाई बलियो बनाउनका लागि एउटा नयाँ सङ्कल्पको आवश्यकता छ र आफैप्रति निर्मम भएर एउटा लक्ष्यप्रति प्रतिबद्ध जानुपर्ने आजको आवश्यकता छ। अघि यहाँ केही सन्दर्भहरू पनि उठे, विषयहरू पनि उठे, मैले त्यसरी नै भन्न मिलिहाल्दैन, तर पनि सायद यहाँहरूले इङ्गित गरेको त्यतैतिर हो। राजनीतिक क्षेत्रले के गरिरहेछ भनेर प्रश्न आयो, त्यो हामीलाई जे इङ्गित गर्नुभयो ती हाम्रा कमजोरी नै हुन्। ती कुरालाई सच्याउनु पर्ने आजको आवश्यकता छ। त्यही आज बिहानदेखि अघिसम्म राष्ट्रिय विकास समस्या समाधान समितिको बैठक भएको थियो। मैले त्यहाँ पनि यही कुरा राखेको थिएँ। हाम्रो संरचनागत समस्यालाई सुधार नगरिकन, हाम्रो व्यवस्थापनको समस्या यसको क्षमता अभिवृद्धि नगरिकन, हाम्रो कार्य सम्पादनका क्षेत्रमा रहेका हाम्रा कमीहरूलाई नसच्याइकन हामीले भने जस्तो लक्ष्य हासिल गर्न सक्दैनौँ। अहिलेको तरिकाबाट हामी गएर मात्रै अब हामी ठुलो प्रगति गर्न सक्दैनौँ। मात्रात्मक कुरा त हुँदै जान्छ, गुणात्मक परिवर्तन हामी गर्न सक्दैनौँ। आज माग भएको कुरा के हो भने गुणात्मक परिवर्तनको माग भएको हो। अर्थ मन्त्रालय व्यवहारिक एउटा समस्या यहाँहरूलाई भन्यौँ, 1600वटा 24 लाखवाला सडक प्रतिस्थापन विधेयकमा मैले त्यसलाई स्थगित गरेर पछि हामीले खारिज गर्ने प्रक्रियामा हामी गयौँ। कतिपय त टेन्डर भइसकेछन्, अब खारिज गरे पनि साध्य सुक्क छैन। 24 लाखले कत्रो सडक बन्छ, बन्छ कि बन्दैन, त्यो पैसा खर्च हुन्छ भनेर भन्ने जस्ता प्रश्नहरू, सङ्घीयतालाई कार्यान्वयन गर्ने आजको सङ्घीयता, आजको हामीले हाम्रो संरचना सङ्घीयता हो, समावेशी लोकतन्त्र हो, त्यसलाई बलियो बनाउने, सुदृढ बनाउने हाम्रो कमिटमेन्ट, हाम्रो दृष्टिकोण, हाम्रा अभ्यासहरू, हाम्रा आचरण त्यो अनुरूप नहुँदा कन्ट्राडिक्टिङ। संविधानले एउटा निर्देशन गर्छ, हामी अर्कै गऱ्यौँ भने अनि कसरी त्यसको तादात्म्यता हुन्छ, कसरी तालमेल मिल्छ? यी सबै कुराहरू आजका हामीले यसलाई सुधार गर्नुपर्ने विषय निरन्तर सुधारको रहेछ। निरन्तर सुधार गर्ने प्रतिबद्धता भयो भने यी सबै कुराहरू सम्भव छन्, त्यसो भएन भने सम्भव छैन। अब त्यो पनि कति बेला गर्ने भन्ने प्रश्न हुँदो रहेछ कि भोक लागेको पहिलो गाँसको महत्त्व र लगाउने बेलाको अन्तिम गाँसको महत्त्वको अन्तर जस्तै अर्थशास्त्रले भने जस्तै कुन समयमा गर्ने, आजको आवश्यकता आज सबैलाई खड्किरहेको बेला त्यसलाई आज सुधार गर्ने कुरा र त्यसलाई बिस्तारै गर्ने कुराको त्यसले धेरै अर्थ राख्छ जस्तो लाग्छ। त्यस कारणले यो समग्रमा हामीले यहाँहरूले राखेका विषयहरू, जे विषयहरू छन् ती विषयहरूलाई हामीले कसरी अगाडि बढाउने भन्ने प्रश्नमा त अर्थ मन्त्रालयको तर्फबाट यहाँहरूले भनेको एउटा कुरा मलाई महत्त्वपूर्ण अझ के लागेको छ भन्दाखेरि हाम्रो अनुसन्धान बेस नीति नै छैन। अनुसन्धान बेस नीति छैन, कपी पेस्ट त कुनै चिज अनुसन्धान गर्ने रुचि पनि छैन, अनुसन्धानलाई महत्त्व दिने ट्रेन्ड पनि छैन। इनोभेसन बिना कसरी प्रगति गर्न सकिन्छ? यो पनि एउटा रूप हो। अन्तर्क्रिया पनि त्यसलाई अनुसन्धान भन्न मिल्दैन, तर यसले पनि प्रश्नहरू त उठायो नि त, यसले पनि समस्याहरूका समाधानहरू देखायो नि त। त्यसलाई कार्यान्वयन गर्नका लागि कसरी जाने भनेर थप अध्ययन अनुसन्धान त गर्नै पर्ला अवश्य, नत्र कसरी सम्भव हुन्छ र? यहाँ सुन्यो उडायो, त्यसको त अर्थ छैन। त्यस कारण अनुसन्धान बेस नीति नहुनु अर्को समस्या हो, त्यो पनि संस्थागत सुदृढीकरणकै प्रश्नभित्र पर्दछ। यस्ता कुराहरू जे छन् यसलाई हामीले अब अलि समाधान गरेर जानुपर्छ जस्तो लाग्छ। वस्तुगत रूपले पैदा भएका समस्याहरूको समाधान वैज्ञानिक ढङ्गले गर्दाखेरि ती समाधान हुन्छन्। मनोगत रूपले बुझे मतलब देखिएका र देखाइएका समस्याहरू मनोगत रूपले समाधानको कहानी भनेर समाधान हुँदैन। त्यसकारण आज हाम्रो अगाडि डेटा मैले भन्न परेन, डेटा सबै यहाँ प्रस्तुत भइसकेका छन्। जे व्यापार घाटाको सन्दर्भको विषय छ, व्यापार घाटा छ, समाधान कसरी चाहियो हो नि। आज बेरोजगारीको समस्या छ, यो भन्नै पर्दैन, समाधान कसरी यो चाहिएको छ आज हामीलाई। हो, हाम्रो अहिलेको अर्थतन्त्र मैले जानेर त भनेको होइन, अर्थमन्त्री भएपछि यसो के आयो त ठिकै, अहिले यहाँहरूले भन्दाखेरि ठिकै भने जस्तो लाग्यो मलाई। मैले के भने भने यो आयातमुखी अर्थतन्त्रलाई उत्पादनमुखी अर्थतन्त्र बदल्नुपर्छ भने यो अर्थशास्त्र बुझेर भनेको होइन है सर, मैले बाई the way भनेको, तर यहाँहरूले भन्दाखेरि सही नै भनेको रहेछु भन्ने लागिरहेको छ मलाई। तर भन्न त भन्यो, गर्ने कसरी? अब प्रश्न त त्यहाँ छ नि, गर्ने कसरी त, गर्ने कसरी त भन्दाखेरि गर्ने पनि तरिका छ। हामीसँग भएको रिसोर्स प्लस हाम्रो श्रम प्लस हामीसँग भएका छितरिएर रहेका पुँजीहरू समग्र पुँजी निर्माण गर्ने र परिचालन गर्ने, मुख्य आधार यही हो। उत्पादन केन्द्रित परिचालन गर्ने। अहिले आएको रेमिटेन्सको बेसमा अर्थतन्त्रलाई दिगो स्थायित्व दिने यो सम्भव कुरा होइन। भन्सार बेस, आयात बेस, राजस्वमा आधारित भएर अर्थतन्त्रलाई नै दिगो बनाउँछु भन्ने कुरा पनि त्यो दिगो होइन, उल्टाउनु पर्यो। त्यसलाई अहिले टाउकाले टेकेलाई खुट्टाले टेकाउनु पर्ने बेला आयो। त्यसको लागि आजको आज टेक्छ, घुमाउनुमा त टाइम लाग्ला नि। अब त्यो घुमाउनका लागि त्यतातिर टर्न गर्ने हो जस्तो लाग्छ मलाई, अलिकति उतातिर सोझ्याउने हो, सोझ्याएपछि त्यो बाटोमा हिँड्न थाल्ला। त्यो सोझ्याउनका लागि यहाँहरूका जे सुझावहरू आएका छन् त्यसलाई हामी समेट्नेछौँ। र मन्त्रालयमा यस्ता धेरै अन्तर्क्रियाहरू अहिले गरिराखेका छौँ हामीले।
सबैको यो समस्या समाधानमा हामी एक्लै छैनौँ है, हामी एक्लै सङ्कट हामी एक्लै टार्न सक्दैनौँ, हामी एक्लै पनि छैनौँ, हुनु पनि हुन्न भन्ने हाम्रो मान्यता हो। यो सङ्कट त सबैले समाधान गर्नु पर्यो। सङ्कट छ भन्ने कुरालाई फेरि अतिशयोक्ति गर्ने, कतिपय विद्वान भनिने साथीहरूको कुरा हेर्दा सुन्दा लेखेको पढ्दा खै कुन विश्वविद्यालय पढ्नु भएको थाहा छैन, विश्वविद्यालयकै बेइज्जत होला कि जस्तो लाग्छ मलाई त कहिलेकाहीँ। तर अहिले हाम्रो अर्थतन्त्रमा अन्तर्राष्ट्रिय कारण 7% आर्थिक वृद्धि गर्ने भनेर लेखियो, दमदार रूपमा भनियो, त्यो भाषण गर्न होइन, त्यति बेलाको परिस्थितिको आकलन गरेर विश्लेषण गरेर कोभिडबाट हामी अब यसरी अगाडि बढ्छौँ है, यसरी अर्थतन्त्र फेरि चलायमान हुन्छ भन्ने एउटा आकलनका आधारमा भनिएको कुरा थियो। के थाहा बेमौसमी ठुलो के अरे बाढी आउँछ र सबैतिर हाम्रो धानभरि समाप्त पार्छ, हाम्रा धेरै पूर्वाधार डामाडोल बनाउँछ भन्ने कुरा त्यति बेला थाहा भएन, अहिले थाहा भयो। कोभिड एउटा लहर आएर जाने होला, अर्को अर्को आउँछ भन्ने पनि त्यति धेरै एउटा आयो, अब सकिँदैछ सकिन्छ भन्नेतिरै सोच्नु पऱ्यो नि त, सकारात्मक सोच्नु पऱ्यो। बार बार कोभिड, अघि सरले भन्नुभयो, केशव सरले 10,000 पर्ने कन्टेनरलाई 30,000 महँगो हुन्छ भन्ने कल्पनै गर्न सकिने कुरा थिएन, गरिएन। अब सरहरूले गर्नुभयो कि थाहा भएन, मैले त सक्ने कुरा पनि थिएन, त्यो कसरी गर्नु। रुस र युक्रेन यति बेलै देखिएको रुस र युक्रेन हो, सबै त्यही छ लडाइँमा, कोही छैन त्योबाट अछुतो। नेपाल अब सानो देशको समर्थन अथवा केही भए पनि हामी जस्ता देश बाहेक अरू त सबै ती लडाइँमै छन् नि। कहाँको तेल खोल्ने, कहाँको तेल बन्द गर्ने, कुन हतियार देखाउने, कुन हतियार हान्ने, यो मौकामा कसले कमाउने कसले गुमाउने चलिरहेको छ त विश्व अर्थतन्त्र त्यही त हो होइन। त्यसको प्रभाव हामीलाई यसरी पर्छ भन्ने पनि थाहा थिएन, सायद यो नभइदिएको भए 7% होइन प्लस त्योभन्दा पोइन्ट कति नै बढी आर्थिक वृद्धि हुन्थ्यो भन्ने मलाई विश्वास थियो र अहिले पनि छ। तर यी सबैले असर गर्यो अहिले, अब त्यहाँ पुग्दैन, सरहरूले भनेकै सही हो। अब चाहिँ हामीले सोच्दाखेरि फेरि अब हामीले सोच्दाखेरि सोच्नु पर्यो, आउन सक्छ है त्यस्तो बाढी, किनभने हामी त्यस्तो ठाउँमा छौँ। अब त हिसाब गर्नुपर्ने बेला, अब त शिक्षा पाइयो, शिक्षा पाएर हिसाब गर्नु पर्यो नि। हुनसक्छ है लडाइँ फेरि युक्रेन सकिए पनि अर्को हुनसक्छ भनेर पनि अनुमान गर्नु पर्यो। महामारी त जति बेला आउँदो रहेछ भन्ने पनि शिक्षा पाइयो। शिक्षा समेतलाई लिएर अब हामीले प्लानिङ गर्ने बेला आएको छ। यो शिक्षा समेतलाई लिएर हामीले प्लानिङ गर्नुपर्ने बेला आयो। शिक्षा पाइसकेपछि पनि हामीले शिक्षा लिएनौँ भने त्यो मूर्खता हो। यसलाई लिएर हामी अगाडि बढ्न सकियो भने सुधार गर्न सकिन्न भन्ने मलाई लाग्दैन। सङ्कट, चाप छ, दबाब छ, कतातिर जान सक्छ है भने सचेत हुने कुरामा सचेत छौँ हामी। कहिलेकाहीँ अर्थमन्त्री बोल्दै बोल्दैन, यसले केही पनि भन्दैन, यसलाई मतलब पनि छैन भने जस्तो पनि आउँछ। त्यो पनि मेरो कमजोरी होला। तर बार बार विज्ञहरूसँग, म विश्वम्भर सरसँग बार बार कुरा गरिरहेको छु, सर यो कता जाला, के होला, के हो उहाँको एडभाइस, अरू अरू सरहरूसँग पनि। अर्थ सचिवलाई दिँदैन, ल है हेर्नुहोस् है डेटा विश्लेषण गर्नुहोस् है के छ, राष्ट्र बैङ्कलाई के छ तपाईँहरूको अनुसन्धान, के गर्दै हुनुहुन्छ, रिपोर्ट दिनुहोस्। योजना आयोगलाई के के तपाईँहरू तयारी गर्नुभएको छ, अब कसरी जाने हो, छलफल निरन्तर हामीले गरेका छौँ, वाच गरेका छौँ। सम्भव भएका त्यसलाई सङ्कट जान नदिनका लागि उपायहरू पनि अवलम्बन गरेका छौँ। तर ती मात्रै काफी छन् अहिले तत्कालको लागि त होला। मार्जिन लगाएको छ हामीले व्यवसायमा, त्यसको पनि प्रश्न आयो अघि भन्नुभयो। मार्जिन लाउने अब 1 करोडको सामने 1 करोड त्यहाँ राख्नु पर्यो, 100%। त्यो 1 करोडको ब्याज पनि पाउँदैन उसले। बैंकले ब्याज लगाउँछ होला तर भन्दैन ब्याज लाउँछु भनेर, यो त पार्किङमा छ भन्छ ब्याज पनि दिँदैन। व्यवसायले भन्छ उसले नाफा खायो, बैंकलाई फाइदा गर्ने नीति किन बनाएको भन्छ। यसो हेर्दा त्यो ठिकै जस्तो पनि लागेको छ। अर्कोतिरबाट हेऱ्यो अब फेरि हाम्रो बिओपी घटिरहेको छ र त्यसलाई गर्नै पर्ने बाध्यता छ। सुझावहरू आएका छन्। आजको भोलि निर्णय गरिहाल्नुभन्दा अझै अलिकति अन्तर्क्रिया गरेर डबल ड्युहरू एउटा उ गर्ने भन्ने आएको छ, लगायतका विषयहरू छन्। उत्पादन वृद्धि गर्नका लागि आएका विषयहरू छन्। यी आएका सकारात्मक सुझावहरूलाई लिएर नकारात्मक रूपमा मद्दत गर्नेहरूलाई जवाब दिन्छ, विषय नै हो। त्यसो हुँदाखेरि अर्को मेरो भनाइ के छ भने दशौं वर्षदेखिको हाम्रो जुन गरिबी छ, असमानता छ, न्यून आय छ आदि इत्यादि तमाम हामी जे भन्छौँ त्यो छँदै छ नि। त्यो कुरा कतिपयलाई के लाग्छ भने फलानु अर्थमन्त्री आएर त यो सबै अहिले भयो, मेरो अनुहार हेर्छ कि देशको संरचना हेर्दैन, हाम्रो हिजोका नीति हेर्दैन, हिजोका कार्यक्रम हेर्दैन, आज मेरो अनुहार हेर्छ, मेरो अनुहार मन परेन भने त्यो आएर सबै बिगार्यो। है, पक्कै पनि म आएको छु, मैले जिम्मा लिनुपर्छ, मैले लिएको छु, लिन्छु, त्यसबाट पछि हट्दैन। समस्या छ, यहाँहरूको सल्लाह सुझावमा समाधान गर्न पनि म तयार छु, गरी पनि राखिया छ। तर आजको अवस्था त हिजोको नीतिले हो नि, हिजोको कार्यक्रमले हो नि त, हिजोका हाम्रा व्यवहारहरूले हो नि त। आज हामीले गरिरहेको कुरा भोलि थाहा हुन्छ के हुन्छ। हामीले गरेको कतिपय निर्णयको सकारात्मक नकारात्मक प्रभाव के पर्छ भोलि मात्रै रिजल्ट आउने हो, आज रिजल्ट आउँदैन। त्यो त हुर्किनु पर्यो, उम्रिनु पर्यो नि। आजको नीति उम्रिनु पर्यो, फल्नु पर्यो। अब त्यो पसाउँछ पसाउँदैन भोलि थाहा हुन्छ। खैर, अब मैले अन्तमा भन्ने कुरा के हो भने बजेट बनाउँदाखेरि मैले बाँझो खेततिर फर्किने छ मेरो बनाउने बजेट। कहाँ कहाँ छ बाँझो, कहाँ छ बेरोजगार युवाहरू त्यता फर्किन्छ, कहाँ छ दलितहरू त्यता फर्किन्छ, कहाँ छ महिलाहरू त्यता फर्किनेछ, गरिबी कहाँ छ त्यता फर्किनेछ। त्यता नफर्किकन हामीले यसको नयाँ जीवन दिन सक्छौँ जस्तो मलाई लाग्दैन। किसानले आफ्नै बारीमा बजेट आएको देखोस्, व्यवसायीले आफ्नै व्यवसायमा बजेट आएको देखोस्, उद्योगीले आफ्नै उद्योगमा बजेट आएको उज्यालो भएको देखोस्। त्यस्तो बनाउनका लागि के छ सुझाव पाऊँ भनेर हो यो कार्यक्रम गरेको। जानेको भए त नगरे हुन्थ्यो है, यहाँहरूसँग नआए पनि हुन्थ्यो। इच्छा त्यस्तो बनाउने छ तर तरिका थाहा छैन। त्यस कारणले विज्ञहरू कहाँ, तपाईँहरू कहाँ, तपाईँहरूको महत्त्वपूर्ण यो समयलाई हामीले अहिले लिन पाएका छौँ। उद्योगभित्र हाम्रो बजेट कसरी पस्ला, बाँझो जग्गामा हाम्रो बजेटले के गर्ला, किसानले कसरी महसुस गर्ला, व्यवसायीले कसरी गर्ला, महिलाले, दलितले, गरिबले, सबैले, कर्मचारीले, अरूले पनि, यहाँहरू सबैले पनि देख्ने बनाउने कसरी, यो मलाई थाहा छैन। मेरो इच्छा यो बनाउने कसरी, यहाँहरूको सल्लाह चाहियो, यहाँहरूको विज्ञता मेरो अनुभव र निर्णय क्षमतालाई जोड्यो भने यो हुन्छ भन्ने मलाई लाग्छ। यहाँहरूको विज्ञता भएन भने मेरो सामान्य अनुभवले काम गर्दैन, मेरो निर्णय क्षमताले काम गर्दैन। एउटा निश्चित बिन्दुसम्म समय बढ्दैन, एउटा निश्चित बिन्दुसम्म हामी पुग्न सक्ने सम्भावना छ। हामीसँग त्यस्तो हावापानी छ, त्यस्तो वातावरण छ, त्यस्तो उत्पादन गर्न सक्छौँ, त्यस्तो श्रम छ, त्यस्तो मार्केट पनि छ। हाम्रा पालिका सरकारलाई अरू धेरै योजना नदिएर आत्मनिर्भर आफ्नो क्षेत्रमा चाहिने कुराहरूको आत्मनिर्भर भने सबैले चामल उमार्नुपर्छ भनेर हुम्लाले उमार्दैन नि त। तर हुम्लाले जडीबुटी बेचेर त्यहाँको जनता पालिने पैसा कमाउनु पर्यो, त्यो आत्मनिर्भरता भनेको। चामल त अन्तमा लिएर खाने हो, यो नीति सहित आज एउटा राष्ट्रिय अभियान हरेक नागरिकले होइन, हरेक श्रमिकले, हरेक बुद्धिजीवीले, हरेक प्रोफेसरले, हरेक कर्मचारीले, हरेक किसानले म मेरो देश बनाउँछु भन्ने भावना र राजनीतिक नेतृत्वले भोट किन्नका लागि होइन, देश बनाउनका लागि, यहाँले भने जस्तै भोट किन्नका लागि, देश बनाउनका लागि होइन, देश बन्दा म पनि बन्छु भन्ने मतलब साथ गऱ्यो भने अरू दायाँ बायाँ हेर्नुपर्छ जस्तो मलाई लाग्दैन। देश बन्दा जनता धनी हुँदा एउटा नेता गरिब होला त, त्यो त हुँदैन नि। तर यहाँ परिस्थिति उल्टो भएर बिग्रिएको, यसलाई सुल्ट्याएर हामी गयो भने बन्न सक्छ र हामीले हाम्रो अर्थतन्त्रलाई सुधार गर्न सक्छौँ भन्ने मलाई विश्वास छ। यहाँहरूको आजको भनाइहरूबाट, सुझावहरूबाट अझ झन् म उत्साहित भएको छु। त्यसलाई थप यहाँहरूसँग अरू सल्लाह लिएर फेरि पनि हामी यहाँहरूसँग यही रूपमा नभए अर्को रूपमा छलफल गरेर अबको नीति योजना होइन बनाउने र जाने केही राष्ट्रिय, मैले आज पनि राष्ट्रिय गौरव हाम्रा योजनाहरूलाई पुनर्परिभाषित गर्नुपर्ने भयो, पुनर्परिभाषित गर्नुपर्ने भयो भनेको परिभाषित गर्दै त्यसले कसरी जिडिपीमा पुँजी निर्माणमा योगदान पुर्याउँछ, कति पुर्याउँछ भन्ने आधारमा गर्नुपर्छ, नाममा गर्ने होइन। अहिले नाममा भइराखेको छ, ती सबैलाई परिभाषित गर्दै गएर अगाडि जान सकिन्छ भन्ने एउटा विश्वास बनाउने काममा यहाँहरूले महत्त्वपूर्ण योगदान गरिदिनु भएकोमा म आदरणीय प्रोफेसर डाक्टर विश्वम्भर सर लगायत सबै आदरणीय विज्ञ व्यक्तित्वहरूलाई, सबै उपस्थित महानुभावहरूलाई, सञ्चारकर्मी सबै मित्रहरूलाई, हाम्रो बैंक वित्तीय क्षेत्रका नेतृत्व भएका सबै साथीहरूलाई हार्दिक हार्दिक म धन्यवाद सहित बिदा हुन्छु। धन्यवाद।